सिक्किम बहुजातीय, बहुसांस्कृतिक एवं बहुभाषिक राज्य हो। यहाँ बसोबासो गर्ने विभिन्न जाति समुदायको आफआफ्नै चाडपर्व, परम्परा, रीतिथिति र संस्कार संस्कृति रहिआएका छन्। यसै क्रममा लिम्बू जनजाति सिक्किमको एक प्राचीन एवं प्रमुख जातीय समुदाय हो। सांस्कृतिक रूपमा धनी रहेको लिम्बू जातिको आफ्नै धार्मिक र सांस्कृतिक परम्परा रहेको छ। यसै क्रममा बुधबार 21 जनवरी 2026 को दिन दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत तिमी नाम्फिङ समष्टिको लोअर छलमथाङ रिकेपमा स्थानीय लिम्बू समुदायले लिम्बू संवत्सर अर्थात् याक्थुम संवत्सर अनुसार नववर्ष पर्व कोखेक्वा तोङनाम धुमधामसित पालन गरे। लिम्बू संवत्सर अनुसार 5086 वर्ष सुरु भएको छ। यही संवत्सरले पनि लिम्बू जाति प्राचीन जनजाति रहेको पुष्टि गर्दछ। कोखेक्वा लिम्बू पात्रोको पहिलो महिना हो भने तोङनामले सांस्कृतिक उत्सव वा पर्वलाई बुझाउँछ। कार्यक्रमको आयोजना कोखेक्वा तोङनाम आयोजन समितिले युमा माङखिम तोङजेम छुम्बुसित मिलेर गरेको थियो। यस अवसरमा सिक्किमका लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने क्षेत्र विधायक श्री बेदु सिंह पन्त विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद डाक्टर सुब्बाले यस प्रकारको सांस्कृतिक उत्सवको पालनाले राज्यको समृद्ध सांस्कृतिक धरोहरलाई बचाउने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले हाम्रो सांस्कृतिक पर्व, यसको मूल्य, मान्यता र महत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
जब सिक्किमको कुरा आउँछ भने हामी जातभन्दा माथि उठ्नुपर्ने हुन्छ, हामी धर्मभन्दा माथि उठ्नुपर्ने हुन्छ र कुनै पनि जातिको, चाहे लिम्बू जातिको होस्, चाहे गुरुङ जातिको होस्, हाम्रो खस समुदायको होस्, राई जातिको होस्, जसको पनि हामी फेस्टिभल मनाउँछौँ भने यसरी नै जसरी आज यो ग्राउन्डमा हामी एक साझा फुलबारी जस्तो भएर बसेको छौँ, हामी सबैजना मिलेर यसरी मनाउनु पर्ने हुन्छ। र आउँदो दिनमा पनि मलाई लाग्छ आफ्नो जातीय चेतना आउनु राम्रो कुरा हो, तर त्यो जातीय चेतनालाई हामीले गलत तरिकाले उपयोग गर्नु चाहिँ त्यो चाहिँ गल्ती हुन जान्छ। हामीले धेरै ठाउँ हामीले देखेका छौँ, जात जातमा विभाजित भएपछि त्यो राज्य होस्, चाहे त्यो स्टेट होस्, चाहे त्यो नेसन होस्, त्यसको विखण्डन भएको हामीले देखेका छौँ धेरै ठाउँमा। कम्युनल भाइलेन्स भन्ने कहिले पनि राम्रो हुँदैन। त्यो नहुनको निम्ति चाहिँ हाम्रोमा जहिले पनि दाजुभाइको, दिदीबहिनीको एउटा फिलिङ्स हुनु पर्यो कि ऊ पनि मेरो आफन्त हो र म उसको आफन्त हो। हामी सिक्किममा बसेका छौँ भनेदेखि हामी सिक्किमे हो भन्ने जुन एउटा साझा फिलिङ छ, एउटा कमन फिलिङ हामीमा छ, त्यो कमन फिलिङले सबैभन्दा धेरै प्राथमिकता पाउनुपर्छ जस्तो मलाई लाग्छ। र आज यहाँ बोल्दै गर्दाखेरि म यति नै तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामी जहाँ बसोबासो गरे तापनि, जस्तै लिम्बूको कुरा आएपछि प्रायः जस्तो वेस्ट सिक्किममा भन्ने कुरा आउँछ, तर यस्तो होइन। लिम्बू भनिसक्दाखेरि सबै डिस्ट्रिक्टमा लिम्बू बस्दछ अनि अरू जाति पनि फेरि वेस्टमा पनि बस्छ। यसरी डिस्ट्रिक्ट डिस्ट्रिक्ट छुटाउने जुन प्रथा पहिला थियो, अब त्यसलाई बिस्तारो बिस्तारो मास्दै मास्दै हामीले लानुपर्छ। किनकि यो डिस्ट्रिक्ट, यो कम्युनिटीको भन्ने जुन फिलिङ थियो हिजोसम्म, आज पनि कता कता अलिअलि छेक्रा होला, त्यो कुराहरूलाई हामीले मेटाउने कोसिस गर्नुपर्छ। अब हाम्रो नयाँ जेनेरेसनले, जस्तै आज सिक्किममा हामीले गर्व मान्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो मोडर्न एजुकेसन सँगसँगै है हामी डिग्री गर्छौँ। अहिले हामीले दुईजना हाम्रो चेलीहरूलाई फेलिसिटेट गऱ्यौँ। उहाँहरूले धेरै ठुलो एचिभमेन्ट गर्नुभएको छ। उहाँहरूले डक्टरेट गर्नुभयो, त्यो पनि JNU जस्तो इन्स्टिट्युसनबाट गर्नु भनेको हामीले गर्व मान्नुपर्ने चिज हो। हाम्रो एकजना चेलीले NCC मा धेरै काम गरेर अहिले एउटा टिचरको रूपमा काम गर्नु हुँदो रहेछ, अन्त डबल गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ। उहाँहरूले यो भनेको चाहिँ हाम्रो मोडर्न एजुकेसनमा हाम्रो एचिभमेन्ट हो, हाम्रो सोसाइटीको एचिभमेन्ट हो मोडर्न एजुकेसनमा। त्यो सँगसँगै हाम्रोमा हाम्रो कम्युनिटीको ट्रेडिसन, हाम्रो कम्युनिटीको कल्चर, हाम्रो कम्युनिटीको आफ्नो आफ्नो कम्युनिटीको भाषा बोल्ने पनि हाम्रोमा चेतना छ आज। र यो चाहिँ फाइन ब्यालेन्समा हुन्छ, एकदमै डेलिकेट ब्यालेन्स हो। कुनै पनि समय गएर यो ब्यालेन्स बिग्रन सक्छ। हामी मोडर्न एजुकेसनमा मात्रै गयौँ भने हामीले हाम्रो रुट बिर्सिन्छौँ। हामी ट्रेडिसनमा मात्रै गयौँ भने फेरि संसारमा हामी पछि पर्छौँ। संसारमा हामी पछि पर्नु पनि छैन। अहिले मोडर्न जमानामा हामी पछि पर्नु पनि छैन, तर तर मोडर्न भयो भन्दैमा हामीले हाम्रो रुटलाई बिर्सनु पनि छैन। र यो जुन फाइन ब्यालेन्स छ बिचमा, यो फाइन ब्यालेन्सलाई बनाएर लाने काम अब तपाईँ हाम्रो हो। आजसम्म हाम्रो बुबाहरूले, हाम्रो बाजेहरूले यहाँसम्म ल्याउनु भयो। आज पनि हाम्रो आफ्नो आफ्नो भाषा बोल्न सक्छौँ भनेको भाषा मास्न दिएन, भाषा बोल्न सिकायो। हामी कतिजनाले यहाँ लिम्बू भाषा बोल्न सक्दैनौँ होला, तर थाहा छ लिम्बू भाषा छ। आज कतिजनालाई लिम्बूको ट्रेडिसन याद छैन होला, तर थाहा छ लिम्बू ट्रेडिसन हामीले फलो गर्नुपर्छ। यसै गरी अरू कम्युनिटीको पनि, राईको होस्, गुरुङको होस्, खस छेत्री बाहुनको होस्, जसको पनि होस्, तर यो फाइन ब्यालेन्सलाई हामीले अघि लिएर जानको निम्ति चाहिँ हामी एक्स्ट्रा एजुकेटेड हुनु जरुरी छ। एक्स्ट्रा एजुकेटेड कुन चाहिँ कस्तो पाराले एक्स्ट्रा एजुकेटेड हुने हो भन्दाखेरि हामीले इम्पोर्टेन्सलाई, दुवैपट्टिको इम्पोर्टेन्सलाई हामीले हृदयमा लिएर बुझ्नुपर्ने हुन्छ। र यो बुझ्नको निम्ति चाहिँ हामीले प्र्याक्टिसेस देखेको हुनुपर्छ। धेरैवटा कुराहरूमा हामी लजिक खोज्छौँ, धेरैवटा कुरामा लजिक हुँदैन पनि, धेरैवटा कुरा अहिले मोडर्न एजुकेसनसँग सन्तुलनमा हुँदैन पनि, तर नभए तापनि हाम्रो चिनारी के हो भन्ने कुरा हामी सबैले बुझ्यौँ भनेदेखि मलाई लाग्छ भोलिको दिनमा सिक्किमको जुन आइडेन्टिटी आज छ, सिक्किमको आइडेन्टिटी भोलिको दिनमा लामो समयसम्म हामी अघि लिएर जान सक्छौँ। यदि सिक्किमको आइडेन्टिटीलाई हामीले बचाउन सकेनौँ भने, यदि सिक्किमको आइडेन्टिटीलाई हामीले इन्ट्याक्ट राख्न सकेनौँ भनेदेखि हेर्नुहोस्, भारत देश यति ठुलो देश हो, 140 करोडमा 4 लाख 5 लाख मान्छे कहाँ हराउँछ हराउँछ कसैले थाहा पनि पाउँदैन। र यदि हराउनु छैन भने, यदि आफ्नो प्रेजेन्स देखाउनु छ भने यो देशमा, यदि यो देशमा हामी सिक्किमे भारतीय हौँ भनेर गर्वको साथमा आफूले आफूलाई प्रोजेक्ट गर्नु छ भनेदेखि हाम्रोमा युनिक चिज के छ? हाम्रो युनिक चिज भनेको हाम्रो कल्चर हो। र कल्चर भन्ने कुरा समयसँग बदलिँदै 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 थपिँदै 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 आउँछ। हाम्रो आज गेस्ट आर्टिस्ट जो आउनु भएको थियो उहाँले एउटा कुरा भन्नुभयो, हामी फुरुक्क भयौँ, फुरुक्कै भयौँ, मजा आयो, किनकि हाम्रो धेरैवटा राम्रो राम्रो कुराहरू उहाँले भन्नुभयो। तर अरू ठाउँ हेरेर हाम्रो सिक्किमको कल्चरमा एउटा राम्रो कुरा के छ भन्दाखेरि हामी सफा बस्छौँ। यो चाहिँ हाम्रो कल्चर हो र यो कल्चरलाई हामीले अगाडि लिएर जानुपर्छ, यो हाम्रो जिम्मेवारी हो। र सफा बस्नु चाहिँ पुलिसको डरले सफा बस्ने होइन, पञ्चायतको डरले सफा बस्ने होइन, तर हाम्रो कल्चर, हाम्रो प्र्याक्टिसमा नै सफा बस्ने सिस्टम बनिएर जानुपर्छ। त्यसो गर्दा बाउ सफा बस्यो, आज छोरा सफा छ, भोलिको दिनमा नाति पनि सफा बस्छ। र यो कल्चर हाम्रो थपिँदै जानुपर्छ। राम्रो कल्चर हामीले ल्याउनुपर्छ, नराम्रो कल्चर हामीले फ्याँक्दै लानुपर्छ। रिफर्मेसन पनि हुनुपर्छ, प्रोग्रेस पनि हुनुपर्छ, यो दुईटा सँगसँगै जानुपर्छ। र यदि रिफर्मेसन भएन भने के हुन्छ? रिफर्मेसन भएन भने चाहिँ एब्सोल्युट भएर जान्छ। कुनै पनि कुरा यदि रिफर्म भएन भनेदेखि त्यो बिस्तारो बिस्तारो मासिँदै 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 जान्छ। मान्छेको इक्जाम्पल लिनुहोस्, हामी समय अनुरूप हामीले सिकेनौँ भने हामी मासिएर जान्छौँ। इन्द्रहाङले आज आफ्नो जमाना 30 वर्षसम्म म युवा, 35 वर्षसम्म, र 35 वर्षसम्म युवा हुँदाखेरि युवाको कुरा बुझ्नु सजिलो हो। तर म 45 पुगेर पनि आफूले आफूलाई रिफर्म गरिनँ, आफूले आफूलाई शिक्षा दिइनँ र मैले त्यति बेलाको 25 वर्ष एउटा युवाको कुरा मैले बुझ्न सकिनँ भने इन्द्रहाङ मासिएर जान्छ। यो सबैमा लागु हुन्छ, तपाईँहरूमा पनि लागु हुन्छ। प्राय प्राय जस्तो बाउ आमा र छोराछोरीको कन्फ्लिक्ट कहाँ हुन्छ? छोराले बाउको कुरा बुझ्दैन, बाउले छोराको कुरा बुझ्दैन, किनभने अर्को अर्को जमानामा जन्मेको छ। एउटा जन्मियो 2000 सालमा, एउटा जन्मेको छ 1975 सालमा। अब 1975 सालको दुःख अहिले 2000कोलाई सुनाएर कहाँ हुन्छ? किन देखेको त छैन, झेलेको छैन, त्यो बाटो उठेर आएको छैन। तर यदि बाउ आफै रिफर्म भएर यदि छोरालाई आफ्नो जमानाको कुरा पनि उसको भाषामा भन्नु सक्यो भने त्यो छोराले बुझ्छ। मलाई त्यस्तो लाग्छ। आज परिवारमा कन्फ्लिक्ट किन हुन्छ? किनकि जमाना मिल्दैन र जमानासँग हामी आफ्नो परिवारलाई पनि रिफर्म गर्दै लग्यौँ भने, आफ्नो ट्रेडिसनलाई पनि रिफर्म गर्दै लग्यौँ भने राम्रो हुन्छ। लिम्बू समुदायकै कुरा गर्नु हो भने लिम्बू समुदायको यति बेसी प्र्याक्टिसेसहरू छ, अनेस्टली भनेको कतिवटा प्र्याक्टिसेस मलाई पनि थाहा छैन। फेदाङबाले जब मन्त्र भन्छ, फेदाङबाले जब मुन्धुम भन्छ, उहाँहरूको भाषामा भनेको मुन्धुम चाहिँ म बुझ्दिनँ, किनकि उहाँहरूको त्यो भाषा अर्कै भाषा हुन्छ, लिम्बू भाषै हो, तर ज्यादा प्योर लिम्बू भाषा भएको कारणले गर्दा म पनि कतिवटा बुझ्दिनँ।
तर त्यसको सारांश मलाई थाहा छ, त्यसको समरी मलाई थाहा छ, किनकि मैले सिक्ने कोसिस गरेँ। मेरो भाइ बहिनीहरूले पनि सिक्ने कोसिस गर्नुपर्छ। फेदाङ्बा हुनुको निम्ति सिक्नु भनेको होइन मैले, तर फेदाङ्बाले के भन्दैछ त्यति त जान्नु जरुरी छ। At least bare minimum knowledge सबैकोमा हुनुपर्छ। हाम्रो खस दाजुभाइहरूकोमा धामीले भन्दै गरेको कुरा हाम्रो जमानाको खस समुदायको दाजुभाइले बुझेन भनेदेखि भोलिको दिनमा त्यसको इम्पोर्टेन्स कसले बुझ्ने? यसको अर्थ यो होइन कि फेरि हाम्रो नानीहरू डाक्टरै हुनु हुँदैन भन्ने पनि होइन। डाक्टर पनि हुनुपर्छ, तर धामी झाँक्री मान्न सक्ने डाक्टर हुन सक्नुपर्छ। यति हाम्रोमा छ भनेदेखि हाम्रो सिक्किमको आइडेन्टिटी, हाम्रो कम्युनिटीहरूको आइडेन्टिटी अनि हाम्रो एकता सधैँ रहन्छ जस्तो मलाई लाग्छ, जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। आज हाम्रोमा धेरैवटा जग्गामा हामी धेरैवटा फेस्टिभल्सहरू मनाउँछौँ। झन् हामी त अब नेतागिरी गर्ने, हामी त राजनीतिमा छौँ, हामी हरेक कम्युनिटीकोमा पुगेको हुन्छौँ। आज लिम्बूकोमा आउँदा यो कोट लगाएर आउँछु, अरू दाजुभाइहरूकोमा जाँदाखेरि उहाँहरूकै कोट लाउने कोसिस गर्छु। प्रायः कतिजनाको त मेरोमा छैन पनि, अनि नभए पनि टोपीसम्म ओढ्ने हामी कोसिस गर्छौँ। किनभने हामीले यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको संस्कृतिलाई, तपाईँहरूको संस्कारलाई, तपाईँहरूको भाषालाई हामी सम्मान त्यति नै गर्छौँ जति तपाईँहरूले हाम्रो भाषालाई सम्मान गर्नुहुन्छ, हाम्रो संस्कृतिलाई सम्मान गर्नुहुन्छ। र हामी एकाअर्कालाई सम्मान गरौँ न, हामी एकाअर्कालाई माया गरौँ न, हामी एकाअर्कालाई दाजुभाइको रूपमा हेरौँ, दिदी बहिनीको रूपमा हेरौँ। त्यस्तो भयो भनेदेखि सिक्किमे समाज दरिलो भएर रहन्छ। र एकपल्ट हाम्रो गेस्ट आर्टिस्टले अघि वार्निङ दिनुभयो, उहाँले तपाईँहरूले के बुझ्नुभयो, उहाँले सही कुरा बताउनु भयो र त्यसलाई वार्निङको रूपमा हेर्नुहोस्। एकपल्ट समाज फुटिसकेपछि त्यसलाई जोड्न भनेको अत्यन्तै साह्रो काम हो, अत्यन्तै साह्रो काम। र यदि समाज राम्रो राख्ने हो भने पहिलो सबैभन्दा फर्स्ट प्रायोरिटीमा चाहिँ त्यो समाजलाई फुट्नु नै दिनु हुँदैन। यदि काहीँ फुट्दैछ भने त्यहाँ गएर जोड्ने, सिलाउने, तान्ने, बान्ने काम गरिहाल्नुपर्छ। काहीँ पनि यस्तो प्रकारको फिलिङ आउँदैछ भने त्यसलाई बान्ने काम गरिहाल्नुपर्छ। राजनीति गर्नेहरूले जस्तै हामी त झन् बेसी होसियार हुनुपर्छ यो कुरामा। किन भन्दाखेरि हामीलाई त तपाईँहरूले भोट दिएर पुऱ्याउनुहुन्छ। हामीले बोलेको कुरा हाम्रो धेरैजना दाजुभाइहरूले सत्य जस्तो मान्छ। हुन त हामी सत्य नै बोल्छौँ, हुन त नेताहरू प्रायः जस्तो राजनीतिमा भएकोहरू बदनामै छ, र पनि हामीले चाहिँ हाम्रो अहिलेको जेनेरेसनले चाहिँ हामीले झुटो बोलेका छैनौँ। हामीले जति सक्दो तपाईँहरूलाई सही कुरा बताउने हामीले कोसिस गरेका छौँ। तर त्यो बुझ्नु नबुझ्नुमा पनि हुन्छ, हेर्ने दृष्टिकोणमा पनि हुन्छ। मैले एउटा कुरा आज भनेर जाँदैछु भने यसलाई भोलिको दिनमा अर्को मान्छेले बङ्गाएर यसको गलत अर्थ निकाल्न पनि सक्छ। अन्त हाम्रो मान्छेकोमा चाहिँ यो टाउकोमा यस्तो खालको सिपियु छ, यस्तो खालको कम्प्युटर छ, यसलाई जता घुमाउनुहुन्छ, जुन लाइनमा लानुहुन्छ त्यही लाइनमा जान्छ। तपाईँले लानु सक्नुहुन्छ, नेगेटिभ पनि बनाउनु सक्नुहुन्छ, यसलाई पोजिटिभ पनि बनाउनु सक्नुहुन्छ।
कार्यक्रममा लिम्बू जातिको संस्कार, संस्कृति र लोकधर्मको प्रदर्शन गरिएको थियो। फेदङ्वाहरूले मुन्दुमको वाचन गर्दै मान्दै ल्याएका देवी देवताको पूजा अर्चना गरेका थिए। कार्यक्रममा लिम्बू लोक संस्कृतिको सम्पदा हाकपारे, पालम र धाननाचसँगै आधुनिक नृत्य र गीतहरू पनि प्रस्तुत गरिएका थिए।
ल भाइ, केरेक्ले। ल, प्लिज, एकैछिन। ल, केरेक्ले हुक्तेमसुम्लो।
अलिक मोनिटरमा साउन्ड दिनुस् न।
ल है, ल है, ल है।
Okay, one, two, three, start. The already start. Killing by eyes, the OG gangster. I love to the fashion, to viral sensation, representing nation. For nakhre hazar. किती साधी सिंपल तरी।
यस अवसरमा नेपालबाट आएका हास्य कलाकार लिम्बू गाउँका बाहुन नामले परिचित भवानी खतिवडाले आफ्नो प्रस्तुति दिने क्रममा सिक्किमको सांस्कृतिक एकता र भाइचाराको खुलेर प्रशंसा गरेका थिए। कार्यक्रममा शैक्षिक क्षेत्रमा उल्लेखनीय उपलब्धि प्राप्त गर्ने डाक्टर ननुमा सुब्बा र सुश्री कृष्णकुमारी शर्मालाई अभिनन्दन गरिएको थियो। यस संस्थाले गत वर्षदेखि रिकेपमा कोखेक्वा तोङनाम पर्वको आयोजना गर्न सुरु गरेको र आउँदा वर्षहरूमा पनि यस पर्वलाई अझ व्यापकतासित आयोजना गर्ने बताएको छ। कार्यक्रमको सञ्चालन नरकुमारी लिम्बूले गरेकी थिइन्। क्यामेराम्यान शरद लामा अनि तकनिकी सहायक आदित्य कुमारसित पारसमणि दङ्गाल।